जगतैको भलो हुन्छ सबैजना जुटे, जगतैको भलो हुन्छ सबैजना जुटे, जस्तो काम नि फत्ते हुन्छ। कमर कसी उठे सरसफाइमा नमुना। बनाऊ हाम्रो गाउँमा सरसफाइको नमुना, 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 नमुना बनाऊ हाम्रो गाउँमा।
पहाडभरि ढकमक्क फुलेका लाली गुराँसका फूलहरू, गाईवस्तु चरेका यी रेखा पाखाहरू, सुन्दर ताल तलाउले भरिएका यी उपत्यकाहरू, रहर लाग्दा प्रकृतिका झङ्कारहरू अनि जीवन र प्रकृतिका अनुपम दृश्यहरू। सुन्दा अनि देख्दा पनि कति आनन्द लाग्छ, स्वर्गतुल्य लाग्छ नेपाल। विदेशी पर्यटकलाई हामी छाती फुकाएर गर्वले भन्छौँ, कति सुन्दर छ हाम्रो नेपाल। हो, हामीलाई प्रकृतिले धेरै दिएको छ, तर हामीले के नेपाललाई सुन्दर राखेका छौँ त? एउटा विशाल प्रश्नको तगारो हाम्रा सामु आउँछ। हामीले के गर्यौं अनि के बनायौं? गर्वले छाती फुकाएर हामीले गरेको काम देखाउने के छ र? इँटा र सिमेन्टका यी डङ्गुर बस्तीहरू या यी फोहोरका थुप्राहरू अथवा यी काला गनाउने नदीहरू अथवा अहिलेसम्म फेर्न नसकेका ग्रामीण जीवनका टिठ लाग्दा अनुहारहरू। कस्तो दुःखको कुरा, 21औं शताब्दीको यो समयसम्म पनि नेपालका 54% घरमा शौचालय छैन। मतलब मुलुकको आधाभन्दा बढी जनसङ्ख्या अझै पनि खुल्ला ठाउँमा नै दिशा गर्छन्। हेर्नुस् त, खै के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै। नेपालीलाई त खान र फाल्न पनि राम्रोसँग आउँदैन भनेर कसैले भन्यो भने तपाई यस्तो अवस्थामा के उत्तर दिनुहुन्छ? खुल्ला दिशा असभ्यताको परिचायक हो, सामाजिक कलङ्क हो, मुख्यतः सरसफाइकै बाधक पनि। यो कुरा बुझ्न नसकेको हो वा बुझाउन नसकिएको हो, कसलाई सोध्ने? ठुला बडाहरूका लागि त यो सरसफाई कुनै एजेन्डा नै बन्दैन। जाबो दिशा पिसाबको बारेमा पनि हामीले बोल्ने हो र? साँच्चै यो त खिल्ली उडाउने विषय पो बन्छ कि? बरु बाटोमा हिँड्दा दिशामा चिप्लिएर लड्न बेस। यसको कुरा कसले उठाउने? हामी कति संवेदनशील छौँ। सरसफाईको अभावमा अहिले पनि वार्षिक धेरै व्यक्तिले ज्यान गुमाउनुपर्छ। अझै पनि फोहोरले निम्त्याउने रोगको उपचारको लागि वार्षिक करोडौं रुपैयाँ खर्च हुन्छ। सरसफाई किन विकासको एजेन्डामा परेन?
यो किन ठूलो तहमा बहसको विषय बनेन? सायद त्यसै कारणले होला अहिलेसम्म पनि नेपालमा 46% घरमा मात्र शौचालय बन्न सकेका छन्। बरु हामीभन्दा पछाडि छ भनिएको भुटानमा 85% घरमा चर्पी बनिसकेका छन्। हुन त सन् 1990 को तथ्याङ्क हेर्दा नेपालमा 6% घरमा मात्र चर्पी निर्माण भएका थिए। तर अहिलेको आँकडा हेर्दा यो प्रतिशत 46 पुगेको छ। त्यसको मतलब सरसफाईको लागि धेरै क्षेत्रबाट धेरै काम पनि भएको देखिन्छ। आज गाउँ गाउँ टोल टोलमा चर्पीको लहर छाएको छ। धेरै जनताहरूमा सरसफाईको चेतना जागृत भएको पनि छ।
हातमा भएको कीटाणुहरू सबै तपाईँहरूको छोराको पेटमा गयो, तपाईँहरूको पेटमा पनि हुन्छ।
घर परिवार, गाउँ टोल सफा राख्न अहिले गाउँलेहरू आफै सक्रिय छन्। गाउँलेहरू चर्पी बनाउन सकेकोमा पञ्चे बाजा बजाउँदै उफ्री उफ्री नाच्छन् र उत्सवै मनाउँछन्। विभिन्न सरोकारवालाहरूको सहयोगमा विगत 8 वर्षदेखि मनाउँदै आएको सरसफाई सप्ताह यिनीहरूको लागि त दशैं साबित भएको छ। जताततै खुसी, उमङ्ग, प्रेरणा, आत्मीयता र सद्भावको प्रतीक बनेको छ यो सप्ताह। अहिले देशमा हरेक वर्ष हजारौं चर्पी बन्छन्। लाख रुपैयाँको कुरा गर्नुभन्दा 100 रुपैयाँको पेरुङ्गो बन्नु नै बेस। साँच्चै सरसफाईमा आएको जागरण र परिवर्तनको बारेमा यी दृश्यहरू आफै बोल्छन्।
होग्नु गएर डल्लाले पुछ्थ्यो, सट्टा कुरो। यहाँ आजभोलि पो पानी अरे, टट्टी गर्नु जाँदा के डल्लाले पुछ्थ्यो। मै हुँ अघिको मेरो पालामा, आजभोलिकोमा यस्तो आयो।
पहिला त जहीँ पाए त्यहीँ त्यस्तै थियो।
बारा भरबलियाका यी किसुनदेव शाहले त 5 घर छिमेकीलाई आफ्नै जग्गामा शौचालय बनाउन दिए। ग्रामीण सद्भाव तथा सरसफाईमा आएको चेतनाको कति राम्रो उदाहरण। बाराकै यी ललिता देवी घर जग्गाको नाउँमा यही एउटा छाप्रो मात्र हो, तर उनी पनि के कम, उनले त छाप्रोको एक कोठामा नै चर्पी बनाइन्।
पहिले तो इतना बहुत रोग चलत रहा, बाहर जाते जाते तो बहुत रोग रहलक हवे, पेट झरी लोग के बुखार लागी, कुछो कुछो बीमारी दौड़ जाई। आ जब से क्वाट बन गल तब से बहुत फायदा हो गल हमनी के, सबसे बहुत बीमारी तेमारी सब ना आवेला, निमन हो गल हमनी के, फायदा हो गल, बहुत बढ़िया हो गए।
हामीलाई यसरी खुल्ला दिशा गर्दाखेरि हामीले दिशा आफ्नो दिशा आफैले खाइँदो रहेछ।
छोरछोरीले त अब यस्तो फोहोर मैला फाल्ने, खाल्टा खन्ने, यो आँगनहरू बढारेको, अनि यो टोयलेटमा दिसा पिसाब गर्ने, टोयलेटबाट दिसा गरेर बाहिर निस्केपछि साबुनले अथवा साबुन नभए नि खरानी ले पानीले धुने र अनि त्यहाँबाट बल्ल खाना खान पर्छ भन्ने छोरछोरीले चाहिँ त्यही बारेमा सिकाएर अनि हामीले टोयलेट चाहिँ अहिलेसम्म बनाइराखेको छ।
वरिपरि फोहोर मैला घरभरि हेर, हैजा आयो व्यथा लायो मान्छे मरे धेर। डाक्टर कविराज केही थिएन गरिबको दिन मरिहाले रोगले सबैजना किन। सुगर सफा पारेर दाजुभाइ जिन्दगी त बित्छ है आजलाई सिमसिम पानी रहेछौ बेमानी।
उता तनहुँ जिल्लाकी यी मङ्गली विश्वकर्माले त पहिलो पटक शौचालयमा दिशा गरेकी। पहिलो पटक दिशा गर्दा उनलाई पनि गजब पो भएको छ।
पाखा पखेर जाँदाखेरि मान्छेले देख्छन् कि भने तरस हुन्थ्यो।
अब यहाँ हुँदाखेरि सुपुक्कै बस्यो, अब यताउति बार छ, ढुक्कै तालले दिशा गरो, राम्रो भयो नि।
यी आवाजहरू उदाहरण मात्र हुन्, तर अहिले सरसफाइमा परिवर्तनको लहर विद्यालयदेखि समुदाय, गाउँदेखि सहर अनि हिमाल पहाड हुँदै तराई सर्वत्र छाएको छ। 2063 सालमा नेपालमै पहिलो पटक कपिलवस्तु बैजलपुरको पञ्चप्रावीले आफ्नो विद्यालयको सेवा क्षेत्रलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्यो। 64 सालमा त मुलुकका धेरै विद्यालय तथा समुदायले आफ्नो क्षेत्रलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सफल भए। हुँदाहुँदा नवलपरासी जिल्लाको प्रगतिनगर गाविसले त आफ्नो पुरै क्षेत्रलाई नै खुल्ला दिशामुक्त बनाएको छ। गाविसको मात्र के कुरा गर्नु, पुरै चितवन जिल्ला सन् 2009 भित्र खुल्ला दिशामुक्त जिल्ला बन्दैछ। त्यस्तै कास्की, काभ्रे लगायत अन्य जिल्लाहरूले पनि आफूलाई सरसफाइमा अगाडि बढाउन प्रयासरत छन्। यसरी सरसफाइको लागि एउटा अभियान सुरु भइसकेको छ। देशका 46% घरमा चर्पी बनिसकेका छन्, तर यतिले मात्र पुगेन। यसलाई मध्यनजर राख्दा हाम्रो गति कम भएको हो कि? त्यसैले साँच्चै अब सरसफाइ पनि राष्ट्रिय बहसको विषय बन्नुपर्छ।
र यो खुला दिशामुक्त क्षेत्र घोषणा गर्नु निमित्त तलदेखि माथिसम्म सफल बनाउनु निमित्त राज्यका आमाहरूलाई।
सदनमा यो विषयले पनि प्राथमिकता पाउनुपर्छ र कार्यान्वयनमा जानुपर्छ। गहिरिएर सोच्ने हो भने सामाजिक सभ्यता, आर्थिक सम्पन्नता, वातावरणीय सुधार, स्वस्थ जनशक्ति निर्माण तथा अन्य विकासका पूर्वाधारहरूको लागि सरसफाइ पहिलो शर्त हो। यो मेरुदण्ड नै हो। यसलाई सबैले बुझ्न जरुरी छ। सहस्राब्दी लक्ष्यलाई हासिल गर्न संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको अन्तर्राष्ट्रिय सरसफाइ वर्ष सन् 2008 को सेरोफेरोमा अब नेपालले पनि विश्वलाई केही नयाँ सन्देश त दिनै पर्छ। अब तपाईँ पनि आफ्नो मौनता तोड्नुहोस्। अब बोल्ने अनि गर्ने समय आएको छ, किनभने सरसफाइ सबैको साझा सरोकार हो।